लामिछानेजीको विषयमा अघि राजीवजीले थर बिर्स्नुभयो, नाम बिर्से भन्दै हुनुहुन्थ्यो, बिर्सिन आवश्यक छैन। सहकारी ठग योजनाबद्ध पटक पटक सम्झेर म भन्छु, रवि लामिछाने हाम्रो उपमहासचिव महेन्द्र गुरुङ सूर्य दर्शन सहकारीबाट 12 करोड लोन लिनुभएको थियो। उहाँले पोखरामा राम्रो व्यवसाय सञ्चालन गर्नुभएको थियो। जीबी राईले डायरीमा लोन होइन सेयर भनेर लेखिदिएछन्। आज 11 महिनादेखि त्यही कास्की अदालतले गरेको आदेशमा उनी पूर्वपक्षमा थुनामा छन्। अनि 450 वटा चेक पनि काटेकै हो। गोर्खा मिडियाको एमडी हुनुभन्दा अगाडिदेखि सरकारबाट पैसा लिएकै हो। 15% स्विट सेयर भन्दै त्यो 2 करोडको पैसा सेयर रहेछ, त्यो पनि स्वर्ण लक्ष्मी कि कुनबाट लिएकै हो। 450 वटा चेक काटेर 89 करोडभन्दा बढी पैसा सहकारीमा बुझाएकै हो। राजकोट हस्पिटल लगायतका विविध ठाउँबाट श्रीमतीजीको खातामा कहिले 5 करोड, कहिले 95 लाख, कहिले कति लाख बुझाएकै हो। दुईटा गाडी 96 लाख 96 लाखको लोनमा लिएकै पनि हो। भएका सबै कुरा हो, तर पूर्वपक्ष प्रयोजनको लागि 60 लाख र 65 लाख बुझाएर धरोटीमा छोडिन्छ। न्यायाधीशज्यूको निर्णयलाई मान्छौँ हामी, मान्नै पर्छ लोकतन्त्रमा, स्वतन्त्र न्यायपालिकाको पक्षधर हो हामी। तर के यो न्यायोचित फैसला हो त? रोशनी गुरुङ जसले रवि लामिछानेको नामको पैसा ब्याङ्कमा जम्मा गरिदिए बापत आज पूर्वपक्षमा छिन्, अनि रवि लामिछाने चाहिँ तारिकमा छुटेका छन्। एकजना न्यायाधीशसँग अस्ति मेरो भेट भएको थियो, मेरो नातेदार, उनी भन्दै थिए यो रविका मान्छेहरूले किन खुसियाली मनाएको मैले बुझेको छैन। अदालतै पछि 60 लाख 65 लाख 50 लाख 40 लाख धरोटी छुट्याएको छ। अहिले सबै अटोमेसनमा जान्छ, तारिक महिनै पछि खुल्छ, वारेस राख्न पाइँदैन। अबको 3 वर्ष भने त रवि लामिछाने सहकारी ठगीमा पोखरा पुगे, एक हप्तापछि रवि लामिछाने भैरवा पुगे, अर्को हप्तापछि चितवन पुगे, अर्को हप्ता पर्सा पुगे, अर्को हप्ता काठमाडौँ पुगे। अबको 3 वर्षको समाचार भनेको त सहकारी ठग रवि लामिछाने तारिक लिनुको निमित्त 5वटा अदालत पुगे, यिनी त पूर्व पक्षमा गएको भन्दा पनि दुःख पाउने रे भनेर एउटा न्यायाधीशले भन्दै थियो। साथीले कुनै सफाइ पाएको होइन। त्यो भएर घन्टे साथीहरू घन्टा बजाउँदै नेकपा एमालेमाथि भए नभएको आरोप जुन लगाइरहेका छन्, यी घन्टेहरूका हिसाब किताब आउँछ। अहिले क्षितिजीले भन्नुभयो होइन यो रवि लामिछानेले के के नगरे जस्तो हात हल्लाउँदै निस्किन्छ। के हो भनेर सोधेको मैले एउटा प्रहरीको उच्च अधिकृतलाई, उनले के भने भने एकपटक चोरेको चोर चाहिँ मुखमा मास्क लाउँछ अरे, अनुहार देखाउँदैन अरे, पटक पटक चोरेको चोर चाहिँ सिम्पल ढङ्गले आउँछ अरे, त्यो भएर यो पटकै हो, त्यो भएर यो चाहिँ एकदम उत्साहित भएर आउँछ। कहिले नागरिकता दोहोरो बनाएको छ, कहिले पासपोर्ट दोहोरो बनाएको छ, कहिले सहयोद्धाले आत्महत्या गरेको छ लाइभ गर्दै, कहिले ड्राइभर मरेको छ। दर्जनौँ अपराधका घटनाहरू पचाएको हुनाले रवि लामिछाने चाहिँ ढुक्क भएर हिँड्छ। हेरौँला, घन्टीहरूको गतिविधि पनि हेरौँला। यो कुरालाई राष्ट्रिय युवा सङ्घ नेपालले सशक्त ढङ्गले प्रतिरोध गर्न आवश्यक छ। मैले हेरिरहेको छु कतिपय पूर्व न्यायाधीशहरू प्रधानमन्त्रीसँग रिसाउनु भएको छ, किनभने मसँगै रातभरि जाँड खाने एउटा साथी थियो, त्यसलाई एउटा नियुक्ति दिनु भने दिनु भएन, त्यही भएर रिसाएको। मलाई मानव अधिकार आयोगमा लगिदिनुहोस् भने लगिदिनु भएन, त्यही भएर रिसाएको। एक महिना अगाडि सुशीला कार्कीको भाषण के थियो? गरिबहरूले मकै बेचेको के गरेको पैसा खाने यी त अपराधी हुन् भन्ने थियो। एक महिना पछाडि के भयो? सरकारले त प्रतिशोध साधेकै हो भन्ने भयो। कसले इन्जेक्ट गर्यो पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीजीको दिमागमा? सुशीला कार्कीजीले अर्को चल्दा पुल्दा प्रधान न्यायाधीश बोकेर बागलुङ जानुभयो भन्ने मैले सुने। किन भन्दा तारिकमा छुटाउनु। म पूर्व न्यायाधीशहरूलाई भन्न चाहन्छु, विधि प्रक्रियामा अगाडि बढ्नुहोस्, न्यायालयलाई रिसिपी साध्ने माध्यम नबनाउनुहोस्, राजनीतिक दल र कार्यपालिकासँग न्यायालयको टसल हुने खालको वातावरण नबनाउनुहोस्। बाहिर राजनीतिक आग्रहले मुद्दा लगाइयो भन्ने छ, भित्र कतिपय पूर्व न्यायाधीशहरूले फरक खालको भूमिका खेलेको जस्तो मैले महसुस गरेको छु।
यो कुरा सच्याउनको निमित्त तपाईँहरूले भूमिका खेल्नुपर्छ, किनभने सबैलाई सेलिब्रेटी बन्ने रहर लागेको छ। रवि लामिछानेलाई पूर्व पक्षमा पठाइदियो भने सोसियल मिडियामा गाली खाइन्छ, रवि लामिछानेलाई पूर्व पक्षमा पठाइदियो भने कतिपय परिचालित पैसाद्वारा चल्ने युट्युबरहरूले गाली गर्छन्। अब रवि लामिछानेलाई छोडिदियो भने त आर्थिक पनि लाभ भयो, युट्युबरले पनि खुसी भयो, सोसियल मिडियामा पनि हाई हाई भयो। त्यही भएर न्यायाधीशहरूले सेलिब्रेटी बन्नु परेछ। कस्तो बाध्यता फैसला गर्नुभएको छ भने यो कारणले रवि लामिछानेलाई दोषी होइन भन्न सक्ने आधार रहेन, तर पूर्वपक्षी होइन, धरतीमा छोडिदिएको छ। बुझिँदैन कुरो बुझिँदैन सबै। पैसा कहाँबाट आउँछ भन्दा प्रभु बैंकले हाल्छ अरे। हिजोसम्म प्रभु बैंकका ओनरहरू एमालेसँग जोडेर गाली खान्थे, अहिले त प्रभुको बैंकको ओनर त वाह वाह भएका छन्, किनभने रवि लामिछानेलाई धरती हाल्थ्यो। यसको छानबिन हुनुपर्छ, युवा सङ्घले यसको छानबिन गर्नुपर्छ। राज्यले गर्दैन भने कहाँबाट आयो त्यो 60 लाख र 65 लाख? एउटा सामान्य राजनीति गरेको व्यक्तिको हाम्रो 10 वर्षको बैंक ट्रान्जिट हेर्ने हो भने 50 लाख पनि छैन होला। अनि अमेरिकामा पैसा पठाएको छ हुन्डीबाट, कार्यवाहक सभापतिज्यूको जापानमा त हुन्डीवाला कारखानै छ डिपी अर्यालजीको। पहिला रेमिट्यान्समा काम गर्थे, रेमिट्यान्सबाट नकमाएपछि हुन्डीवाला प्रक्रियामा अगाडि बढ्नु भएको छ। अमेरिकामा बस्ने मोहन थापा गृहमन्त्रीज्यू हुँदाका हरेक सन्दर्भमा उहीबाट डिल गर्थे। महामन्त्रीज्यूले भन्नुभएको कुरा होइन हामीले भने, मुकुल ढकालजीले यो कुरा पटक पटक भन्नुभयो। यानपाको पूर्व अध्यक्षको मेरो गुन्डुको माथि हाइटमा जग्गा छ अलिकति, मेरो गाउँको दाजुभाइको द्वन्द्व पर्यो। अस्ति चिया पसलमा भन्दै हुनुहुन्थ्यो 2 करोड त निकिताजीले यही गाडी उनीहरू हालेर दिएको। एउटा ऐँचो पैँचो बनाउने निर्माता हुनुहुन्छ पेप्सी कोलातिर, मलाई भेट्न आउनुभएछ। हामी पछुतायौँ दाइ, त्यही खोलाबारीको विकास हेरिरहेका छौँ, खोलाबारीको अहिले सोभिताजीको क्षेत्र हेरिरहेका छौँ, हाम्रो भोट उठ्दैन, जनताको बिचमा आउनुहुन्न। यही गाडीमा 1 करोड रविलाई बुझाएको यही गाडी हुँदा गाडी देखाउँदै हुनुहुन्छ। अनि आज उहाँहरू दुधले नुहाएको भन्नुभएको छ। अनि हाम्रो साथीहरू चाहिँ बोल्नुहुन्न, बोल्यो भने गाली खाइन्छ भन्ने छ। निर्मल पन्त र पुष्कर डङ्गलको आत्माले सराप्छ तपाईँहरूलाई। कथित माओवादी युद्धको बेला निर्मल पन्त र पुष्कर डङ्गलहरूले शहादत गरेर यो मुलुकलाई सामाजिक फाँसीबाट उन्मुक्ति दिएको हामीले। देवसिंह विष्ट बैतडीका, बुद्ध श्रेष्ठ दाङका धेरै साथीहरू कतिपयको नाम मैले बिर्सेँ, दर्जनौँ साथीहरूले शहादत दिएर यो मुलुकलाई बचाएको हो। त्यही भएर यो पङ्क्तिले यो पाटोलाई सही ढङ्गले बुझ्नुपर्छ। सरकारले गरेन, एमाले विरुद्ध 5 दलले गठबन्धन बनाएर 18 महिना प्रचण्डको सरकार बनेको होइन, 3.5 वर्ष हामीले सत्ता बाहिर राखेको होइन। आज यो मुलुकको बजेट घाटा 12 खर्ब छ। सरकार ढल्न लाग्यो भनेर स्रोत सुनिश्चितताका नाउँमा 1400 भन्दा बढी योजनाहरू बाहिर पठाइएको छ। भौतिक योजना मन्त्रालयले हिसाब गर्यो, पहिला हामी नचलेका उद्योगलाई जीर्ण उद्योग भन्थ्यौँ, अहिले जीर्ण योजनाहरू हामीसँग 1900 भन्दा बढी रहेछ। यो फागुन मसान्तसँग हिसाब किताब गरेर त्यसको छिनोफानो गर्ने भन्दैछौँ। हिजो भन्सारमा आफ्नो मान्छे राखेर, सिमानामा सशस्त्र जनपदका हाकिमहरू आफ्नो मान्छे राखेर, सिडिओ र एसपीहरू आफ्नो मान्छे राखेर राज्यले अवैध च्यानलबाट तस्करी गर्यो, अवैध च्यानलबाट माफियागिरी गर्यो, राजस्व सट्टै घट्यो, पुँजीगत खर्च भएन। अहिले विष्णु पौडेलजी आएपछि सेयर मार्केटहरू विष्णु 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 भनेर सेयर किन्न थाले। अहिले राजस्व 68% बढ्यो। कुनै हामीले चमत्कार गरेर होइन, भ्रष्टाचार नगरेर। हिजो भन्सारमा सर्व गरिदिनु पर्यो भनेर सुब्बा साहबदेखि उपसचिव सहसचिवसम्म आउनुहुन्थ्यो, अहिले भन्सारमा जानुहुन्छ भन्दा जान्न जान्न भन्ने स्थिति छ। यही हो भ्रष्टाचार नियन्त्रणको मापन। आज समृद्ध नेपाल र सुखी नेपालीमा हिजो केपी ओलीले पहिलो कार्यकाल र दोस्रो कार्यकालमा सुरु गरेका धेरै कामहरूको ब्रेक थ्रो भएको छ। अहिले महासचिवले भनिसक्नु भएको छ। गौरवका साथ शानका साथ यो विषय तपाईँहरूले उठाउनु पर्नेछ। तपाईँहरू गरिबको पकै पोलेर साग पोल्ने, साग बेच्ने आमाहरूलाई, लखट्ने बालन सेनालाई युवा सङ्घ नेपालले सम्झाउनुपर्छ, बुझाउनुपर्छ। तपाईँ गरिबको र मधेसको प्रतिनिधि हो भने काठमाडौँ सफा गर्ने, कबाडीहरूलाई सपोर्ट गर्नुपर्छ, माया गर्नुपर्छ र जुन ढङ्गले कबाडी व्यवसायहरूले लखटेको छ तिनको संरक्षण गर्नुपर्छ। यो युवा सङ्घ नेपालले आज बोकेर जाने सन्देश भन्ने मलाई लाग्छ। नदी किनारमा बस्नु पाप हो। नदी किनारका कोरिडोरको परिकल्पना केशव विस्थापित देश दक्षिण कोरिया गएर आएपछि गरे। आज कोरिडोर बनेको छ, वैकल्पिक सडकको रूपमा त्यसले काम गरेको छ। विद्यासुन्दर शाक्य मेयर भएपछि बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेलामा सघन सहरी विकास कार्यक्रम र केपी ओली प्रधानमन्त्री भएको बेलामा एकचोटि सार्क सम्मेलनमा र त्यस पछाडि समृद्ध मधेस कार्यक्रम र समृद्ध सहरी विकास कार्यक्रम अन्तर्गत 4 अर्बभन्दा बढी बजेट हालेर सिग्नेचर पुलदेखि लिएर काठमाडौँका भित्री सडकहरूमा कालो पत्र गर्नेदेखि ढल खानेपानी काठमाडौँमा मात्र होइन, अधिकांश मधेसका 22वटा सहरहरू र अधिकांश सहरहरूमा यो खालको गतिविधि भयो। आज हामीले बनाइदिएको सडकमा यसो रङ लगाइदिएर जेब्रा क्रस बनाइदिएर बालन सिटी, आज हामीले बनाइदिएको पुलमा बत्ती हालेर बालन सिटी, 1 करोडको 42वटा पुल बनाएँ मैले 5 वर्षमा भक्तपुरमा सांसद भएर पहल गरेर। यहाँ त एउटा पुलमा 1 करोडको बत्ती हाल्दो रहेछन्। बालन सिटी भड्काउने, तोडफोड गर्ने, गरिब लहटे बाहेक के भएको छ? केही पनि भएको छैन। त्यही भएर युवाहरू युवा सङ्घमा सकिए कि एमालेमा सकिए कि भन्ने जुन भ्रम छ, आजको भेलाबाट नेकपा एमालेका युवाहरू जुझारू छन्। नेकपा एमालेका युवाहरूको शरीरमा पानी होइन रगत बग्छ, तातो रगत बग्छ भन्ने कुरा तपाईँले पटक पटक पुष्टि गर्नुभएको छ। अब तपाईँहरूले सोसियल मिडियाको माध्यमबाट पूर्व अध्यक्ष किरण पौडेलजी यहाँ हुनुहुन्छ, उहाँले भन्दै हुनुहुन्थ्यो ट्विटरमा को को साथीहरू हुनुहुन्छ, फेसबुकमा को को साथीहरू हुनुहुन्छ, टिकटक एकाउन्ट कति को कसले खोल्नु भएको छ, फलोवर्स कति कति छ। यहाँ आज उपस्थित भएको भित्र 1300 बाहिर 200-300 1600 युवा आज देशभरिबाट आउनु भएको छ। 1600 युवाले प्रधानमन्त्रीज्यूलाई हाम्रा शीर्ष नेताले बोलेको कुरालाई सेयर गरिदिनु हो भने त्यो भाइरल हुन्छ कि हुँदैन? त्यसले कति ठुलो मार्केट लिन्छ। आज किन भइरहेको छैन? किन डराइरहनु भएको छ तपाईँहरू? त्यही भएर नडराउनुहोस्। हिजो हामीले साइबर सेना बनाउँ, पछि साइबर सर्कल बनाउँ। पार्टीको नीति विचार र कार्यक्रमलाई प्रचार गर्नको निमित्त अब वाल प्रिन्ट गर्न पर्दैन, ब्यानर टाङ्नु पर्दैन, पम्पलेट टाँग्नु पर्दैन। अब सोसियल मिडियाका वालहरूबाट तपाईँले प्रचार गर्न सक्नुहुन्छ। अब तपाईँ लेखक बन्नुहोस्, तपाईँ पत्रकार बन्नुहोस्, तपाईँ क्यामेराम्यान बन्नुहोस्। एआईको सदुपयोग गरेर दुरुपयोग गरेर होइन, अरूले दुरुपयोग गरेर तपाईँ सदुपयोग गर्नुहोस्। एआईको सदुपयोग गरेर तपाईँ मास्टर माइन्ड चलाउनुहोस्। पार्टीको पक्षमा, श्रमजीवीको पक्षमा, गरिबको पक्षमा, युवाको पक्षमा, कमरेड केपी ओली राजनेताको पक्षमा तपाईँले अभियान चलाउनुहोस्। आज यही सन्देश बोकेर तपाईँहरू जानुहोस्। जहाँसम्म हाम्रो नेताहरूमाथि पनि त प्रश्न उठाइयो नि भनिएको छ। हामीले पटक पटक भनेका छौँ, हाम्रो नेताहरूमाथि उठाएका हरेक प्रश्नको जवाफ दिन हामी तयार छौँ। अभियान निकाय अथवा कुन निकायमा उभिनुपर्छ हामी उभिन तयार छौँ। चोरले के गर्छ भने पहिला हाम्रो बुवाहरूले सुनाउनुहुन्थ्यो, चोरले दुईटा प्यान्ट र दुईटा सर्ट लाएर आउँछ बाबु भन्नुहुन्थ्यो। किन भनेको पहिला चोर छ अरे, गाउँले लहट्यो भने सर्ट र प्यान्ट फुकाल्छ र अनि चोर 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 भन्दा आफै भाग्छ अरे। पहिला रातो सर्ट लाएको पछि हरियो सर्ट लाएको कसले चिन्छ? आज यी चोरहरू त्यही गर्दैछन्, बैंक ठग्छ, सहकारी ठग्छ, अनि माइक्रो क्रेडिटवालाहरूसँग माइक्रो फाइनेन्सवालाहरूलाई उचाल्छ, सरकारलाई उचाल्छ, बैंकलाई उचाल्छ। के उसको स्वार्थ के छ भन्दा बैंकको ब्याज नतिर्ने, लोन नतिर्ने, ठग्ने, अनि एउटा ठगले सर्वसाधारण उचाल्छ र चोर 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 भन्छ, सर्ट फालेर कुद्न थाल्छ। सहकारी ठग्छ, अनि कुनै बेलाको बैंक ठग्ने प्रचण्ड, अहिले सहकारी ठग्ने रवि लामिछाने, अनि बैंकको ब्याज र लोन छल्ने दुर्गा प्रसाईहरू एक ठाउँमा बसेर स्यालु यहाँ गर्छन्, मानव कि एमाले कति न ठगेको जस्तो। अनि गम्भीर प्रकृतिको मुद्दामा कोही नपाएर हाम्रो चाहिँ सार्वजनिक लेखा समितिको सभापतिको श्रीमतीसँग मुख दिन्छन्। रवि लामिछानेजीको गम्भीर प्रकृतिको अपराध र सार्वजनिक लेखा समिति ऋषि पोखरेलको श्रीमतीजीको अपराधको प्रकृति एउटै हो। न्यायालयमा बहस भइरहेको छ, हामी त्यो विषयलाई सहज ढङ्गले लिन्छौँ, तर काँक्रो चोर र ढुकुटी फोर्ने मान्छेहरू एक्लै हुन् भनेर केही केही साथीहरूले काँक्रा जानेर नयाँ टिपेका छन् भने पनि तुलना गर्ने स्थिति भएको छ। यो कुरालाई जनताको बिचमा तपाईँले बुझाउनुपर्छ। अस्तिको मात्रै एउटा उदाहरण दिन्छु म। उच्च अदालतमा ऐनजीको बारेमा एउटा फैसला भयो, एउटा जनआस्था भन्ने पत्रिका लेखिहाले, अनुसन्धान गर्ने भनेर पूर्वपक्षको लागि थुन्ने भनेर। ए बाबा, उच्च अदालतले कसैले पूर्वपक्ष थुन्ने आदेश दिन्छ? वास्तवमा फैसला भएको चाहिँ के थियो भने कुनै पनि प्रमाण नपुगेका कारणले काठमाडौँ प्रहरी अदालतले प्रक्रिया पुऱ्याएर तामेलीमा राखेको विषय सम्बन्धित जाहेरवालाको शनाखत 24 गते तामेलीको प्रक्रिया अगाडि बढेको अलिक पछाडि शनाखत भएको हुनाले यो प्रक्रिया मिलाएर नियमअनुसार गर्नु भन्ने आदेश भयो। अर्कै ढङ्गले व्याख्या हुन्छ। हुन त विश्वमणि सुवेदीजी अहिले अब प्रेस चौतारीमा आउनुभयो क्यारे, अब अहिले यो पनि सुध्रेला। एउटा न्युज 24 भन्दैछ, निकै ठुलो लगानी गरेर राम्रैसँग खोलेको, त्यसले यस्ता अराजक एक दुईवटा पत्रकार पालेको छ, किन पालेको मलाई थाहा छैन। त्यो बिरालोले चाहिँ त्यो दिशा पनि खोर्सेर गर्छ अरे क्या, किनभने कुनै बेलामा बाघ र बिरालोको द्वन्द्व पऱ्यो भने बाघले भेट्यो भने त्यो दिशाको पत्ता लगाउँछ भनेर एमालेको यिनीहरूले दिशा पनि खोतल्ने खालका छन् त्यहाँका पत्रकारहरू। दुईटा कसको पैसा खाएर लागेका छन्, कुन नियतले लागेका छन्, यो बुझिसाध्य छैन। त्यो भएर यस्ता साथीभाइहरूलाई पनि तपाईँले सम्झाउने बुझाउने कुरा यस्तो हो साथीभाइ हो भन्ने पनि गर्नुपर्छ भन्ने लाग्छ मलाई। फेरि यसलाई अर्को अर्थ लगाएर मिडियाका साथीहरूले महेशजीले फेरि पत्रकारलाई तहलाउने आह्वान गर्नुभयो भन्नुभयो। हामी स्वतन्त्र प्रेसको पक्षमा भएको हुनाले हामी तहलाउन कुनै आह्वान गर्दैनौँ, तर सत्य सूचना जनतामा पुग्नुपर्छ। व्यक्तिको चरित्र हत्या हुने गरेर अप्रमाणित विषयहरू मिडियाले बोल्ने छुट छैन। जुन कानुनको अहिले कमजोरीमा तपाईँले फाइदा लिइरहनु भएको छ, लिनुहोस्, घर परिवार र बच्चा चलाउनुहोस्, भाइरल हुनुहोस्, जब कानुन बन्छ त्यस पछाडि गाह्रो हुन्छ। र युवा सङ्घ नेपालले मिडिया र सोसियल मिडियामा आएका यस्ता अराजकतावादी तत्त्वहरूलाई हिसाब किताब राख्नै पर्छ। कुन जिल्ला, कुन पालिका, कुन वडा, कुन गाउँ थाहा छैन, सबैलाई थाहा छैन, कुन उद्देश्य थाहा छैन, कुन लक्ष्य थाहा छैन। तिनका प्रोफाइल खोल्नु न, 80% त फेक आइडीवाला छन्, 20%मा तिनले सेयर गरेका तिनका हालत के हो? डिप्रेसनका समस्या हो भने उपचार गरेर दिन्छ। अहिले स्वास्थ्य बिमा छ, निःशुल्क उपचार छ, बरु बिमा गराउनु पर्ने हामी गराउँछौँ। यसलाई राम्रोसँग तपाईँले हेर्नुहोस्। विदेशमा छन् भने पनि पहिचान लुक्छ र, नेपालमा घर छैन र, यिनका पनि हिसाब किताब गर्नुहोस्। त्यही भएर सोसियल मिडिया मार्फत अपराधिक र अराजक गतिविधि जे भइरहेको छ त्यसलाई पनि तपाईँहरूले साइडमा राख्नुपर्छ। राष्ट्रिय कार्यकर्ता भेलाबाट यो सन्देश पनि तपाईँले लिएर जानुपर्छ भन्ने मलाई लाग्छ। मैले धेरै लामो बोल्ने भन्दा पनि यहाँ अब यस पछाडि भानु दाईको बोली छ। म सम्पूर्ण साथीहरूलाई भन्न चाहन्छु, राष्ट्रिय युवा सङ्घ नेपालले बौद्धिक मात्र होइन प्रतिरोधी सङ्गठन हो भन्ने पनि यसले पटक पटक पुष्टि गरेको छ। जसरी म अघिल्लो मङ्सिर 7 गते तपाईँले भव्य कार्यक्रम गर्नुभयो, अस्ति मङ्सिर 7 गते पार्टीले गर्यो, जसरी युवा सङ्घ नेपालले उठाएका धेरै मुद्दाहरू आज पार्टीको मुद्दा बनेको छ। तपाईँहरू एउटा प्रतिरोधी सङ्गठन हो, बौद्धिक युवाहरूको सङ्गठन हो। यसले उठाएका एजेन्डाहरू राष्ट्रिय एजेन्डा बन्छन्। यसले युवा आन्दोलन खेलेका भूमिकाहरूलाई राष्ट्रिय एजेन्डाको रूपमा स्थापित गर्न सकिन्छ भन्ने जुन एउटा छाप तपाईँले बनाउनु भएको छ, यसलाई कायम गरेर अगाडि बढ्नुहोस्। म तपाईँलाई यो शुभकामना दिन चाहन्छु र पार्टीभित्र र बाहिर पनि यसको बार्गेनिङ पावर।